So guys, good morning and lots of happy love. Welcome back to my another episode. आजको भिडियोमा चाहिँ यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु। आज चाहिँ डे 2 पाथिभरा टेम्पलको हाम्रो दर्शनको लागि हाम्रो डे 2 को स्टार्ट भइसकेको छ। अहिले रातको कति बज्यो है? 2 बज्यो बिहानको। अनि सबैजना अहिले जानको लागि चाहिँ तयारीमा सबैजना रेडी भइरहेको अवस्था। छोरो विकेश रेडी भइसकिसक्यो होइन, म पनि रेडी, सानो ठुलो पनि रेडी हुँदैछ। दुईचोटि ज्याकेट खोल्दै लाउँदै गरिसकिसक्यो। अनि अब म पनि रेडी। ल अब चाहिँ हामी के हुन्छ पाथिभरा माताको दर्शन गरेर तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु है त। हेरेर इन्जोय गर्नु होला। अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। सो गाइज, हाम्रो चाहिँ यात्रा सुरु भइसकिसक्यो। अब हामी ठुलो फेदीबाट अगाडि बढिसक्यौँ। अहिले ठ्याक्कै 2 बजेको छ। जय पाथिभरा माता, रक्षा गर्छ। ठ्याक्कै यो चाहिँ गेट हो, देख्दै हुनुहुन्छ थामाकै गेटमा त्यो खतरा। ए ल, पुरै अहिले चाहिँ हामी उकालो चढिरहेका छौँ। टर्च लाइट बालेर अँधेरोमा हिँड्नु परेको अवस्था, पुरै उकालो। एकजना दुईजना बुवा आमा चाहिँ यसरी हात समातेर, बुवाले चाहिँ आमाको हात समातेर अगाडि बढ्दै हुनुहुँदैछ, मन्दिर जाँदै हुनुहुन्छ। लु एकैचोटि माथि नै, हातमा छैन, माथि निकाल्नुपर्छ। सो ल गाइज, अहिले चाहिँ हामी पाथिभरा माताको मन्दिरमा आइसकिसकेका छौँ। गणेशको मन्दिर माथि नै छ नि, हात चल्न छोडिको। हामी चाहिँ यसरी हिँड्दैछौँ अहिले अनकन्टारमा। तर जे होस् हामी माताको प्राङ्गणमा आइसकेको छ गाइज होइन, केही देखेको छैन। ए हामी चाहिँ मन्दिरमा आइसक्यो। मन्दिरमा अब हामी ठ्याक्क पूजा गर्नलाई चाहिँ तयारी सुरु भयो। गणेशको मूर्ति यहाँ रहेछ। अब हामी गणेशजीको पूजा गर्न लागिरहेछौँ।
तातो पानी हुन्छ बनाउँछ। यिनीहरूलाई पनि दिनु अलिअलि तल माथि राखेको।
हामी अब मन्दिरको दर्शन लागि जाँदैछौँ। हिउँ परेको छ, हिउँ पुरै देखाउनु। ब्याक
अहिले चाहिँ हाम्रो पूजा हुँदैछ यहाँ। अहिले बिहानको 4 बज्दैछ होइन।
ए म त हामीले भएको छ, सरी भन्नु।
एउटा झोला चाहिँ खाली गरेर खोइ नरिवलहरू प्रसादहरू एउटा चाहिँ गर्नु भने दुईवटा यता छ, एउटा चाहिँ खाली गरेर
यहाँ गऱ्यौ तिमीहरूले
दाइले गरे
ढोग्यो यहाँ पहिला यता यता चढ यता।
गरिसके।
सम्झेँ त्यो कुरा।
अहिले चाहिँ हामी अब पूजा गर्दैछौँ होइन।
बाहिर चढाउनु पाउँछ चाहिन्छ नि बाहिर डुङ्गा ए चामल त
अहिले चाहिँ प्रसादहरू लाने कार्यक्रम हुँदैछ। यहाँबाट चाहिँ अब पैसा प्रसादहरू लिएर जानुपर्छ।
फिराएर बाँध्नु न भइहाल्यो। अहिले पनि त्यहाँ आएर ताप्नुपर्छ क्या, छिटो गरेर। यता यता लु यता।
उ त्यहाँ नरिवल कहाँ? एकैचोटिमा पुरा पालो पालो गरौँ है बिस्तारै।
ए हुन्छ, तपाईँहरू पनि हो फुटाउनु हुने?
हजुर हजुर छामुते
ए ल काम ल नरिवल। जय पाथिभरा माता रक्षा काली। फुटाउ फुटाउ फुटाउ
फुटाउ फुटाउ फुटाउ न अझ।
फुटाउनु अलिक मजाले। जय पाथिभरा माता रक्षा त्यो। ल है, त्यसलाई त्यहाँ फुटाएर आधी राख,
त्यो फुटाएर आदि राख। हजुर
त्यहाँ राख, अर्को टिप पल्लो अरूको हो, अरूको टिप न हो तिनीहरू। ए हो त्यो अर्को एउटा हाम्रै बोका न एउटा, त्यसो भए
हजुर
त्यसमा होइन, होइन त्यसमा यसमा हौ, यसमा चाहिँ प्रसादहरू यसमा के
ए
यहाँ चाहिँ हावा डेन्जर छ।
हावा खतरा।
यहाँ यसरी है एकछिन है।
ए जय पाथिभरा माता। ल तपाईँहरूलाई हजुर।
यसो गर सानो, यसो गर।
यहाँ आउन।
ए ल है, पाथिभरा माता भर्खर पनि कुरा गरिदिएँ तपाईँकोमा है, केही गल्ती भएमा माफ गर्नु होला।
के धुपहरू चाहिँ
अब धुप फल्छ, सल्काएर एक राउन्ड घुम्नुपर्छ सबै, एक एक मुठा बाल्ने त्यो।
पन्जा डढ्छ है।
यहाँ चाहिँ यो उब्रेको ल्याएको नि बनाउनु अरू त बालिसक्यो।
जय सबैजना नानीहरू चाहिँ अहिले अब पूजा गरिरहेका छन्, म पनि यहाँबाट हेर्दैछु। माताको मन्दिरमा चाहिँ हामी चाहिँ भक्तजनहरूको एकदम भिड भइसकेको छ। अहिले बिहानको 5 बज्न लागेको छ र भक्तजनहरूको पुरै भिड भइसकेको छ, देख्दै हुनुहुन्छ यसरी।
खै मेरो पन्जा तपाईँसँग छ?
जाडो भएर अहिले चाहिँ यहाँ चाहिँ हामीले हात सेकाइरहेको छौँ सबैजना। सानो सानो यहाँ छ, उसको दादा चाहिँ यहाँ तल आएर तापिरहेको छ। यहाँनिर पाथिभरा माताको आरती भइरहेछ गाइस। ल
रुमाल
अहिले चाहिँ बिहानको आरती हामी छौँ। सो अब चाहिँ सनराइज हुन लागेको छ, बिहान हुन लागिसक्यो। हामी चाहिँ पाथिभरा माताको मन्दिरको प्राङ्गणमा छौँ। पुरै पूजा गर्ने भक्तजनहरूको भिड छ अहिले चाहिँ, त्यस्तो भिड त होइन, जस भिड छ। उता बत्ती बाल्ने बालिराख्नु भएको छ, पूजा गर्ने भइराख्नु भएको छ सबै होइन। खै सो उज्यालो हुन लाग्यो, अब चाहिँ घाम पनि झुल्किन लाग्यो। हिमालहरू हामीले एकदमै नजिकै हेर्नलाई पाइरहेछौँ। भक्तजनहरू पुरा भिड भइरहेछ अहिले चाहिँ पाथिभरा मन्दिरमा होइन गाइस। ल है, तर चिसो अति चिसो है, पुरा हिउँ परेको छ। लास्टै जाडो हो। सो गाइस अब चाहिँ हामीले चाहिँ पूजासुजा गरिसक्यौँ।
हामी छिटै आएको भएर लगभग हामी 4 बजी आइपुगेको थियौँ। अनि हामीले पूजा गरिहाल्यौँ। सो अनि यहाँनिर चाहिँ देख्नुहुन्छ नि कति भिड भइसकिसक्यो, एकदमै लाइन छ धेरै लामो। उहाँहरू चाहिँ पुरा लाइनमा बसिरहनु भएको छ। मन्दिर चाहिँ उहाँ पर छ, घाम पनि अहिले चाहिँ झुकिसक्यो होइन। सो ब्युटिफुल भ्यू आइसक्यो होइन। अब चाहिँ हामी फर्किन लागेको छौँ। अब फर्की चाहिँ हालौँ होला, किनकि भिडभाड धेरै भइसकिसक्यो। त्यही भएर चाहिँ अब हामी लाग्दैछौँ। कञ्चनजङ्घा त्यहाँनिर देख्दै हुनुहुन्छ।
अहिले त बल्ल चम्किरहेको छ।
घाम पऱ्यो नि त। कञ्चनजङ्घा हिमाल
कता छ यो?
खुल्यो।
खुल्यो।
हामी चाहिँ अब फर्किँदैछौँ। बिगल यता आउन सबैजना। हामी आफ्नो सुरमा चाहिँ अहिले लागिरहेको छौँ। अब हामी फर्क्यौँ, यहाँबाट हामी चाहिँ फर्किँदैछौँ होइन। यहाँको देख्छ पुरै हिउँ परेको छ तल। पूजा गरेर पनि सक्यौँ होइन। के चाहिँ हिउँ परेको ल हिउँ यहाँ तल हो हिउँ। आम्मामा पुरै जाडो भयो मायालु। गर्न तिमी पनि आएर
आफू पनि सेल्फी गरेर खिच्नु अगाडिबाट सबैजनाले।
एकदमै जाडो छ गाइस होइन। यहाँ चाहिँ घन्टी पुरै घन्टीहरूकै घन्टी बनाएको रहेछ। हामी चाहिँ अब यसो जाँदैछु, अब फर्किन लागेको। चिसो छ।
ल गाइस, हामी चाहिँ यो के भन्छ लुन्डर लाउन आँटेको।
कहाँ
यहाँ बाटोमा
हरियोले त पहेँलोपट्टिको धागो।
कतिको लामो छ होला।
जाऊ जाऊ तिमी उता
तल जाऊ न तिमी।
पर्ख ल नानी, पर्ख ल। अब जाने फर्किनु। लट्ठी मलाई देऊ सानो। ल तिमीलाई चाहिँदैन।
यहाँ छ।
कुरा जाडोले मुलहम्स गएको अवस्था। यता हामी चाहिँ चिसोमा बुढाबुढी झर्दैछौँ। छोराहरूले छोडेर गइहाल्यो लास्टमा।
कहाँ सकिन्छ बिहान आउँदा नि अँध्यारोमा।
उनीहरू फर्स्ट, अहिले पनि उनीहरू फर्स्ट, हामी त लद्दु गुराँस हो त।
गुराँसको बोट।
मेरो अहिले बोल्ने ताकत पनि छैन,
अहिले त धेरै सजिलो नि।
मेरो खुट्टा दुख्यो, ओह्रालोमा हुँदैन नि त, गाह्रो हुन्छ। सो हामी चाहिँ झर्दैछौँ दुईजना। यो अघिको उकालो चढ्न
आज चाहिँ कहाँसम्म पुगिन्छ?
आज अब खै घरै पुगिन्छ होला कि,
घर
पुगिहाल्छ नि।
तल देख्नुपर्छ यो मान्छेहरू
हुन्छ, म सबैको लागि गर्छु, पृथ्वीवासीहरूको लागि।
आफूलाई
मौसम चाहिँ यस्तरी फेरि कुहिरो लागेर सरर एकपाटा चाहिँ कुहिरो नै सुरु भइसकिसक्यो।
तर
कसलाई लग्नु पर्यो भन्नु त?
धर्म चाहिँ गर्ने।
सो गाइज अहिले चाहिँ हामी लगभग लगभग अब माथिल्लो फेदीको छेउमा आइपुगिसकेका छौँ। ओह्रालो हिँड्नलाई गाह्रो भइरहेछ उकालो भन्दा पनि सबैजनालाई। आमामा जाडो,
अहिले त छैन नि, अहिले भन्दा त अहिले त
मुख धेरैजनाले मुख छोप्नुपर्ने अवस्था छ। फुटिहाल्छ नि पानी। यो सबै गुराँसको बोटहरू गाइज, अब यो गुराँस चाहिँ भोलिपर्सि फुल्छ होइन, फुलेपछि त यहाँ त अनि के आम्मामा यस्तो दामी हुन्छ नि। गाइज अहिले चाहिँ हामी अब यहाँनिर पाथिभराको गेटको छेउमा आइसकेको छौँ फर्केर। अनि अघि जाँदा चाहिँ यो राख्नु थाहा थिएन, अहिले अब चाहिँ हामी यो राख्न लागिरहेको छौँ। यो लुङ्तालाई चाहिँ हामी यहाँ राख्न आँटिरहेको छौँ होइन। लुङ्ता यहाँ टक्क राख्ने अनि यहाँ पूजासुजा गरेर चाहिँ
दुईटा छ अब सक्यो, सबै लगाइदिनु।
यति हो, यति हो।
कति छ?
पुग्छ।
पुग्छ, दुइटै मात्रै छ यहाँ,
पुग्छ।
अनि यहाँदेखि त्यहाँ पुग्छ।
दुइटै छ मैले हेरेको अघि। ए ब्लड लाग्छ यहाँ त, ब्लड पो रहेछ। समात समात, तान तान तान। बाबु ब्लड छ है त्यहाँ, बाबु ब्लड छ है।
अझ माथि माथि माथि।
सो अब चाहिँ हामी धुप बाल्दैछौँ। हामी लुङ्ता पनि सर राखिसक्यौँ होइन। माथि बाल्ने ठाउँ छ त,
होइन, यहाँ पनि सबैमा एक एकवटा बालेर राख्नु न, एकैचोटि बालेर सबैमा पुऱ्याउनु।
कतिवटा छ? मेन चाहिँ माथि गएर बालेर पूजा गरेर आउनुपर्छ नि त।
माथि पनि
सानो ओइ बाबु माथि गएर पहिला बाल पूजा गराउँ, त्यो बालेर आउँ। बाल्नु चाहिँ बाल कि माथि पूजा गर्नु पहिला भनेको क्या।
ए
डस्टबिनमा हाल है।
कान्छी माताको थान यहाँ हो।
अब चाहिँ त्यता माथि
लाइटरै भेटिएन।
सानो यता यता। सो हामीले यहाँ पनि पूजा सक्यौँ। अब यो कान्छी पाथिभरामा सकेर चाहिँ अब हामी फर्किएको है, हामी फर्किएको। कस्तो महसुस भइरहेछ अहिले?
राम्रो।
भोक लागेको छैन? कति?
धेरै
र गाइस फाइनल्ली चाहिँ हामी पाथिभरा माताको दर्शन गरेर पनि आइसकिसक्यौँ।
माथिल्लो फेरि तल्लो फेरि पुग्नै बाँकी छ।
माथिल्लो फेदीमा, तल्लो फेदी पुग्न अरू 2 घन्टा, त्यस पछाडि अरू जिपमा फेरि 1 घन्टा, त्यहाँबाट मात्रै आफ्नो गाडीमा पुगिन्छ। अनि मात्रै अलि हाम्रो यात्रा सहज हुन्छ भन्ने लागेको छ। यसरी चाहिँ यहीँबाट बोकाइ सुरु भयो भनेपछि त। सो हामी फाइनल्ली चाहिँ काफ्लेपाटी आइसकिसक्यौँ।
सकिसक्यो हाम्रो पनि।
पूजाको आजको सकिसक्यो मिसन हाम्रो पुरा भयो। र अब हामी कहाँ जाने?
ताप्लेजुङ
ताप्लेजुङ गएर जान्छौँ। अनि गएर के गर्छौँ?
खाना खान्छौँ।
खाना खान्छौँ। सो ल 4 पनि आउनु, 8 पनि होइन यहीँ। ल फाइनल्ली चाहिँ हामी आइसक्यौँ फुङलिङ। ए अब चाहिँ हामी यहाँबाट यसरी लोकल जिप चढेर फेरि हाम्रो गाडी भएको सम्म पुग्छौँ। अनि त्यस पछाडि गर्छौँ न। सो गाइस अहिले चाहिँ हामी अब यहाँ केमा आइसक्यौँ भाइ?
गाडीमा
गाडीमा पुरा आइसकिसक्यो होइन। अनुहार अब तिम्रो अनुहार नदेखाए मैले कसको देखाउनु, अरूको देखाएँ भने के हुन्छ। र अब हामी चाहिँ यहाँबाट ताप्लेजुङ फुङलिङसम्मको यात्रा हामीले तय गरिसक्यौँ। अब हामी यहाँबाट चाहिँ नि लोकल जिपमा जाँदैछौँ।
योभन्दा पनि बढी मान्छे अट्छ होला यहाँ।
अझै अट्छ एकजना दुईजना मान्छे बसिरहनु चाहिँ बहिनीहरू एक्साइटेड भएर
कहाँ छ बाँकी?
यहाँ बाँकी छ नि एउटा।
एउटा सिट खाली।
अझ त्योभन्दा पछाडि नि सिट छ नि।
जियो जियो हजुर छ त, के छ अब भनेपछि आज
त्यो गराइन्छ भने मान्दै नमान्ने। मलाई लाज लाग्छ यस्तो हिँडिएको गर्न।
ल अब चाहिँ हामी के गर्छौँ है,
त्यो नाकको सिगान सम्झाइदिएको
जान्छौँ अनि फुङलिङ गएर चाहिँ खाना खान्छौँ।
फुङलिङ गएर ताप्लेजुङ आयो।
के ताप्लेजुङको सदरमुकाम फुङलिङ।
जबरजस्ती हिँड्न लाटो गरे। जबरजस्ती नै होला।
कहाँ म बेसी होटलमा जान्छु साथीभाइ।
कतिचोटि भनेको थिएँ तपाईँले मलाई त्यहाँ।
अब चाहिँ हामी फुङलिङ गएर खाना खाने अवस्था छौँ। सो अब चाहिँ हामी ताप्लेजुङलाई बाई बाई गर्दै हामी चाहिँ अगाडि बढिसक्यौँ। खानासाना पनि खाइसक्यो होइन। टक्कसँगले चाहिँ अब हामी सुई welcome गेटभन्दा ठ्याक्कै टर्निङबाट चाहिँ अब हामी सुई अगाडि बढिसक्यौँ। र अबको हाम्रो आजको यात्रा चाहिँ अब हेरौँ कहाँसम्म हुन्छ थाहा छैन होइन, तर कडाइ हुन्छ जे होस्। सो गाइज फाइनल्ली चाहिँ हामी घरमा आइसक्यौँ। जिमी, ए जिमीले यता आइज, यता यता आइज। ल ल ल ल ल ल ल, ज्याक पनि छैन। आइज ज्याक ज्याक। सब एक्साइटेड भइरहेछ। आमामामा नगर। आमामामा सेते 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 आइया जिमी। सो यो मेरो अरू परिवारको सदस्यहरू तिनवटा।
रमाइरहेको छ बल्ल बल्ल। हिजोदेखि आज मात्रै देखा भएर होला, देख्नुभयो नि। सो ल यसको साथै आजको यो भिडियो चाहिँ म यहाँनिर अन्त्य गर्न गइरहेको छु। पाथिभराको उयो पनि सकिसक्यो, देख्नुभयो नि। पाथिभरा माताको पाथिभराको दर्शन गरेर हामी आइ पनि सकिसक्यौँ। सो आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। फेरि अर्को दिन नयाँ भिडियोसँग तपाईँहरूसँग चाहिँ फेरि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। बाई बाई।